दर्शन नमस्कार सबैजना।
真是没得靠。
hello गाइस, कस्तो हल्ला। हेलो गाइस, दर्शन नमस्कार सबैजनालाई। किनभने म ठुलो स्वरले बोल्नै पर्ने भयो।
要啥？我妈，要玩 也老听到我呀，我呀，哎，नमस्ते।
यहाँ हुनुहुन्छ बा। hello बा। बा हेलो।
जस्तै अहिले हामी चाइनिज रेस्टुरेन्टमा छौँ, चाइनिज मेनु है।
हामी चाहिँ बाले अस्तिदेखि चाइनिज खाने भएर हामी चाइनिज खान आएको छौँ। हाई साइन दाई, हाई घिसिङ, हाई थाङजी, हाई बहिनी। हामी चाहिँ चाइनिज खान आएको छौँ ठमेलमा जिउडिङ
就地箱。
जिउडिस्याङ
सञ्जय कोषको लेफ्टतिर रहेको
लेफ्टमा you just everybody come to Jiudixiang
अब मैले चिया हाल्दै हुनुहुन्छ यहाँ।
哎呀，
जिउडी स्याङमा Chinese खाना
Chinese food. It's a very good place and very delicious khana food and good place.
看了看，
त्यस्तो हो। अनि यो चाहिँ ग्रिन टी हो।
हो, म त मेरो भाइ भन्ने
नमस्ते।
नमस्ते। यो चाहिँ ग्रिन टी हो। अनि यो चाहिँ चियर्स गर्नुपर्छ।
नेपाली जस्तै छ, नेपाली जस्तै छ फेस।
मेरो यो नेपाली
26 वर्ष भइसक्यो आएको।
26 वर्ष लिन्छु
नेपाली हो।
कति वर्ष भयो?
चस्मा लगाएर।
नेपाली हो। म चाइनिज हो नि, मेरो नेपाली हो।
हो, यहाँ चाइनिज हो, चाइनिज चाइनिज पुगी
चाइनिज हो।
ल चियर्स।
नेपाली यहाँ एकछिन
चियर्स। ए एउटा हातमा क्या
ल ल
ल
ल चियर्स।
Cheers.
Cheers.
ल ल ल, ग्रिन टी।
यो चाहिँ चाइनिज ग्रिन टी हो। यो चाहिँ यहाँ आउने बित्तिकै फर्स्टमा यो दिने गरेको छ नि। यो चाहिँ ड्रिङ्क हो।
यो कम्प्लिमेन्ट्री ड्रिङ्क्स हो।
यो चाहिँ जग हुन्छ, थपै थपै बस्ने खान पाइयो।
तपाईँहरू आउनुहोस्, यसको पैसा तिर्नु पर्दैन। ग्रिन टी खानुहोस् 3-4 चोटि, 5 चोटि, 6 चोटि, थपी थपी।
त्यो पनि चाइनिज भन्नु न भाइ, चाइनिज भन्नु न, भन्नु न, भन्नु त।
चाइनिज मिल्दैन नि त,
नेपाली भन्नु ठिक हो नि, त्यही त हो नि।
नेपालीमा ठिक हुन्छ नि, चाइनिज त बुझ्दैन नि है।
चाइनिज कहाँ छ अरे हुँदैन।
ग्रिन टी टेस्ट गरौँ, एकदम गुड ग्रिन टी।
सामान खाऊ तिम्रो चिकन
ल
हजुर, के भयो?
खुर्सानी अनि एउटा आलु चिकन।
यो चाहिँ खोर्सानी चिकन, यो चाहिँ आलु चिकन।
हजुर,
अरू चाहिँ अब हजुरहरू सजेस्ट गर्नुहोस्।
फोटो के अरे फोटोमै
लु भयो, यो चाहिँ पोर्कको भयो, लु।
फोटोमै खाम खाम लाग्नेछ। बाजे किताब पढेको पढे हुनुहुन्छ, नबुझेर लास्टमा मोमो खान्छु भन्दै हुनुहुन्छ।
नबुझेर पिक्चर हेर्दै हुन्छ।
现在来说嘛，看到这个，找大众，其他的说的，我们是，我同多这个的，学少的，找大呀，你当不是的，我就去上一个不晓得来找到，说的了chicken的话，谁话chicken 可是呢？
यो chicken काङतो
那我刚
कामको चुथी के
चुथी
ड्राई फ्रुट काङदो
चुथी।
प्रो भइसक्यो। पकाउनु त लु, तपाईँ झन् खतरा होला सुसी पकाउने आउँदैन।
तिमीले समातेको प्रो भएको छैन आज।
अनि यो
यस्तो म सिम्पल एउटा यो एउटाले यसो समात्ने, यसो गर्दा एउटा समात्ने, एउटाले चाहिँ यहाँ च्यापेन यस्तो, अनि पोजिसन गर्छ नि यस्तो, यो एउटा औँलामा यहाँ हुन्छ,
यस्तो हो मेरो चाहिँ। यो चाहिँ चल्ने, यो चाहिँ नचल्ने। यो
मेरो चाहिँ यस्तो हुन्छ।
आफ्नो स्टाइल हुन्छ भाइ, मेरो यस्तो।
त्यो सानो स्टाइल। यो तिम्रो फैलाउने यतिसम्म फैलाउनु पर्छ नि, तिम्रो अनुहारसम्म फैलाउँछ खै, त्यो फैलिँदैन।
यो ठिक हो।
ए
ए फलाना मेरो
मेरो किन नफैल्यो?
यतिसम्म फैल्यो, यतिसम्म जेरो।
भित्रको अनुहार यस्तो छ।
हेर न तिमीहरूसँग फैल्यो, यतिसम्म जेरो पनि छैस। हेर है जेरो। तेरो कान खाइनु त
होइन होला। ओइ बा पुगिन्छ। ए मेरो कप।
ठिक छ। के त यो ध्यानै गरेन, अब त्यो पानी खेलेर पानी
ल त्यस्तो हो।
अहिले हामी जोडी छ्याङ ठमेलको चाइनिज रेस्टुरेन्टमा आएको छौँ। हामीलाई ल्याउनु हुने हाम्रो एकदम प्यारी सुताकी बुहारी, हाम्रो बुहारी। हामी 2 दिनदेखि उहाँको पछि लागिरहेका छौँ। आज डे 2 हो। डे वान सकेर डे 2 हिजोदेखि हामी उहाँकै भन्नु, उहाँकै कमान्डमा हामी हिँडेको। अब सायद आज भोलिसम्म हुन्छ कि न बेलुका टुङ्गिन्छ थाहा छैन। आज हामी घुम्दैछौँ है, घुम्दैछौँ, खाना खाँदैछौँ। अब चाइनिज खाएपछि बेलुका चाहिँ थाईमा जाने कि भन्ने पनि कुरा छ। थाई कुरुवा थाई भन्ने ठाउँमा
सक्ने साथी सक्ने है यो।
होइन, अब अरू दिन भेटिँदैन, सबैजना व्यस्त व्यस्त कलाकार छन्।
भेटेपछि नछुट्ने, छुटेपछि
भेटेपछि भेटे बेला जे जे हुन्छ सबै सँगै सक्छौँ भनेर त्यो भएकोले त्यहाँ चाइनिज सबैजनालाई आज स्टिक
ओके। यो चाहिँ मेरो फेभरेट हो खानु त।
ढिलो भइरहेको छ।
सबैले टिपेको हेरौँ न। इस फेभरेट
यो त टिभी हेर्नु।
कस्तो भयो? मिठो अनि बदाम
यो
दिसु।
ल चिकन के हो अरे यो?
चिकन खोर्सानी
चिकन चिली चिकन खोर्सानी।
अन्त लगाइदिनु सँगै।
सामानको फर्स्ट टाइम हेर्छु म खाएको।
के खान्छ?
हड्डी सड्डी सबै क्रन्ची हुँदो रहेछ।
आमा पास।
तिमीले खाँदाखेरि चाइनिज हात गरेर ल्याएर सस्तो नि।
पास भयो। यो चाहिँ म चाइनिज राइस खान्छु खान्छु खान्छु। फर्स्ट अर्डर गर्नु चाहिँ यही हो। भाइ, मिठो? मिठो मन परेन?
मिठो मिठो। उनको त हाम्रै स्वाद जस्तो है, हाम्रै स्वाद जस्तो।
प्लेन राइस भनौँ। एउटा प्लेन राइस भन्नु है म, किनभने आलु चिकनमा पनि छ नि त अलिकति। स्टिकी राइस भन्छु नि त, चाइनिज राइस है।
ल भन्नु।
ल, म स्टिकी राइस भन्छु।
यो खोर्सानी पनि सबै खानै पर्ने हो।
नखानु तर।
किन यति यो भन्न होइन,
ल, बदाम बदाम उठाउनु त।
खोर्सानी चाहिँ 8 किलो।
यो खोर्सानीलाई छुट्याएर राखेर सुटिङमा लान काम लाग्छ।
बाको आइसकेको छ पोर्क, अनि हाम्रो आइसकेको छ प्लेन राइस। बा, ट्राई गर्नु।
एउटा पोर्क ट्राई हानेर
फ्रिज बाहिरको।
बाहिरको।
होइन, मजा आउँछ यसरी खान। स्टिकी राइस
कति छिटो आयो नि राइस।
यति भयो भने
हामी खोर्सानीसँग राइस खान आँटेको।
मलाई पनि यहाँ राइस हालिदिनु।
अब मलाई पनि बाहिर दुई चम्ची।
यहाँ।
साइनबालाई
यहाँ
अब म यो राइससँग चिकन,
राइस हाल्दैछु।
बदाम।
राइस राइस म चाहिँ पोर्क,
ल बा।
म चाहिँ पोर्क। अनि त्यसपछि यसमा दुई चारवटा यो हरियो ग्रिनरी
खस्योलाई ठिक।
लाठी खस्यो,
बर्बाद गऱ्यो नि त्यसलाई।
खस्यो लाठी है।
अहिले खाएको यो स्टिकी राइस है, पोर्क र यो
आऊ आऊ, खान्छ, खाऊ, बन्द गरिदेऊ।
यो त म त हजुर यो चम्चाले।
के अरे?
दुई दिन भोकै बस्ने यस्तो खाना मन लागेर आइसकेको छ।
हाम्रो सम्मान भाइको चाहिँ फर्स्ट हो अरे है।
अनि यस्तो आइटमहरू यो भात र त्यो खानु पर्दछ, स्वर्ग आएको त अनुभूति भयो नि, साह्रै मिठो।
फर्स्ट नट्टी नट्टी किन
अब के आयो?
हाम्रो आइसकेको छ आलु चिकन।
आलु चिकन। वा, यो अर्को फेभरेट राखिदिनु
बहिनीहरूले चाइनिज त सबै फर्र बोलाउँछ होला है।
तपाईँ पनि चाइनिज हो?
नेपाली।
नेपाली हो र?
ट्राई गर्नु त बा।
त्यो चिकन टेस्ट गर्छु, ट्राई है।
तपाईँ खेल्नु यस भाइ, यसरी कहिले हाल्ने?
ठ्याक्कै कुर चिकन चाहिँ ठ्याक्कै कुरा
त्यस्तोमा हाल्नु,
कस्तो मिठो। पहिला आलु खाने, किनभने हामी चिकन त
हाम्रोमा हाल्नु,
हो।
खाइरहेछौँ।
यसमा हाल्नु।
पहिला एउटा आलु खाने भने मैले
राइस त छ क्या फेरि हो र
जसले जे मलाई चाहिँ आफ्नै जात मन परेन, आफ्नै जातकै मान्छेहरू लाग्यो।
पोर्क
भात त मनपर्छ क्या,
हो।
साह्रै मिठो भात खाने हुन्छ थाहा छैन। स्टिकी राइस मजा छ।
अनि आएको छ आलु। बा, आलु ट्राई गर्नु त हजुर फर्स्टमा।
यो यतिकै हो कि
यत्तिकै, अँ यत्तिकै हो, त्यो यत्तिकै खाने हो, यस्तो मिठो हुन्छ।
यो आलुको के नाम रहेछ?
अब नाम पछि सोधौँ न।
आलु खाँदै
काँचो टाइपको यो मिठो।
खाउ त घिसिङ।
त्यतापछि जोड दिन्न त म
के हो यो?
त गदिनँ सामान।
स्याहार्दैन त यार, चिप्लो भयो त।
चिप्लोको रहेछ, ए चिप्ले आलु रहेछ।
चिप्लो।
हाम्रो पोर्कै मन पऱ्यो।
घिसिङ खाइरहेको छ। अब हामी हटपट खाने तयारीमा।
कता हटपट खानलाई हामी झटपट गरिरहेको छौँ।
यस्तो भइरहेको। उठाउनु पऱ्यो होइन?
राइस भएर राइस खान्छु, यतिमै छ राइस।
ए, खाने बाँकी हो। खासमा हामी अगाइसक्यौँ, तर बालाई चाहिँ आधी बाटो मात्र पुगेको जस्तो भयो
आधीभन्दा अब अलिअलि दुई चार
यसलाई डिप फ्राई गरेर ल्याउनु भयो भने यसैले छुट्नु यसलाई अलिक फ्राई गरेर।
हो। हामी खासमा अगाइसक्यौँ होइन, अनि बालाई चाहिँ होइन हटपट खानै पऱ्यो अरे।
नअरे नभन्दा मेरै घरमा यसो भन्नु थाल्यो भने त
त्यही भएर हामीले हटपटमा चाहिँ एकदमै थोरै होइन, बालाई पोर्क मनपर्छ, पोर्क, अनि हामीलाई मटन, अनि एउटा पोर्क ससेज मात्र भनेको छु
परार ससेज, उसलाई पोर्क ससेज, मलाई परार ससेज।
परार ससेज?
अर्को वर्ष ससेज।
ए पोर्क, ए अहिले मैले पनि देखेको त्यो भिडियो त। बुढी पोर्क हो भनेको, के त हुन्छ पोर्कको, त्यसपालिको भर्खरको बनाइरहेको थियो।
त्यो पनि अहिले त्यहाँ तताउनु मिल्छ होला नि त्यो मासु।
कहाँ मिल्छ?
मिल्दैन।
त्यसपछि उहाँनिर हाम्रो ससको सामान राख्नुहुन्छ नि, हामी म सबैजनालाई तपाईँहरूलाई सस बनाउन सिकाउँछु ल। आउँछ आउँछ सस सामान हुन्छ, त्यसको बनाउनुपर्छ जुन चाहिँ चोपेर
सस चाहिँ के बनाउनु?
त्यहाँ बनाउनु
त्यहाँ झोल सोल हुन्छ, त्यहाँ ऊ हाल्ने हो कि त्यो?
सबै थोक हालेर सस बनाउनु, अचार रेडी गर्नुपर्छ, जसलाई चाहिँ त्यो डिप गरेर खान सजिलो जस्तो, त्यो प्लेन हुन्छ नि त चोलेको चिज त, अनि त्यससँग खानुपर्छ। बा आउँछ सस बनाउन?
किन आउने त केही छ, अलिअलि लगाएर सबै चलाइदियो नि त। त्यो एउटा सोया सस हो, एउटा ओयस्टर सस हुन्छ त्यसमा, एउटा चाहिँ चिली छ, तिनवटा लगाएर चलाइदिएपछि मैले त
त्यो सिकाउँछु।
तर आज म सिकाउँछु नि।
हुन्छ सिकाएर।
सिकाएर हामी नजाने जस्तो गरिदिनु पर्ने भयो।
घिसेलाई त आउँदैन।
हेर्दा थाहा भइसक्यो नि ओयस्टर, यसो चाइनिजमा चाहिँ ओयस्टर
अब 3-4 वर्ष।
अब कति थोक हुन्छ अरे हेर्नु नि त्यहाँ। के को मात्रा कति भन्नु ल, तिमी आफ्नो हिसाबले बनाऊ, म मेरो देखाउँदिनँ, म आफै लुकेर बनाउँछु, म मिठो बनाउँछु।
मलाई त ससै चाहिँदैन।
म तिमीसँग बसेर खाउँदा नि त। दुई दिनको यात्राले त बानी बिगार्न आएको छ, हिजोदेखि आएछ मिठो आनन्द मिठो आनन्द। अब यहाँबाट घर गएपछि बदलिन्छ, धेरै दिक्क लाग्छ, सुरु होला। आज त बदलिनु 3 बजी पऱ्यो।
के त?
बानी।
आज पनि घर नजाने?
म त मिलियन कहिले जानु मगाएको थिएन। अब त धेरै वर्ष घर बसेको, 65 वर्ष उमेर, अब म 10-15 वर्ष बाँच्ने, मलाई त स्वतन्त्र पो चाहिन्छ। म त घर सर नआइज भनेर हस् भनेर सम्पत्ति सबै जम्मा लगाइदिएर मलाई अलिअलि पैसा दियो। म नेपाल अब पुरा नेपाल हिँड्छु, पूर्वदेखि पश्चिम मारीको गाउँ एक एक गाउँ घुम्न जानुपर्छ त्यसमा, एक एक गाउँ।
अनि हामीसँग हिँड्नुहुन्छ, अब उमेर पुग्यो म हिँड्छु भन्नुहुन्छ नि, हाम्रो के हुन्छ भविष्य?
बा
तिम्रो भविष्य होइन, तिमीहरूको त समय पाइन्छ, हाम्रो त अब
यो भ्लगको मार्फत होइन सबैले थाहा पाउनुहुन्छ कि होइन, तपाईँको ब्याङ्कमा चाहिँ कति छ होला पैसा?
मेरो ब्याङ्कमा खाना पुग्ने रहेछ है।
भन्नु न दर्शक ट्याक्क।
मेरो नाममा मेरो नाममा केही पनि छैन, मेरो बुढीको नाममा राखेको छ।
घरको नामको ल अब कति? 1.5 करोड जति छ?
खानु
1.5 करोड जति।
खानु पुग्छ।
त्यो त उसले नि त्यो खानु पुग्छ भन्नु, त्यो चाहिँ के भन्छ अरे? ब्याजले होइन?
सोध्ने उस्तै।
ब्याजले होइन?
यो चाहिँ हाम्रो हटपटको पट आइसकेको छ, अब यो हट हुन बाँकी छ होइन?
अनि त्यसपछि के हुन्छ?
होइन बा?
हटपट।
ए हटपट।
अनि के हुन्छ त्यसपछि?
सम्मान।
हजुर।
आजको खाना हटपट।
पट भनेर दुर्गेश थापाले त यसलाई भनेर छ है।
हटपट र बास्ना आएको।
अब यो हामी खान्छौँ।
आगो उतैबाट बालिदिएँ।
यहाँनिर अन गरिसक्यो।
यति भयो।
बस छैन कि गाउँमा।
यो सबै मिट लभर भएको भएर मासु मासु अलिक धेरै खाएको भएर त्यही हो।
हाम्रो यो आइसक्यो।
अनि तर बिस्तारै यहाँ छ अब हामीले चाहिँ
यो गार्लिक पेस्ट।
यो चाहिँ गार्लिक छ, जसलाई जे जे मन लाग्छ त्यो अलिकति हाल्ने। यो धनियाँ हो।
यसले जे जे गर्छ म त्यही गर्छु भनेर
होइन, ब्रेड भइहाल्यो। अनियन। त्यसपछि
के हो त्यो?
यहाँ
त्यो के हो त्यो?
यो चाहिँ हाम्रो के उयसमा खान्छ नि।
ए हनी।
बच्चाहरूलाई दिन्छ नि।
यो चाहिँ कसो?
ए
म समाउँछु।
किन?
समाउने होइन नि यहाँ।
ल मैले ल्याएको छैन कि यहाँ।
मलाई थोरै पिरो।
सबैले आफ्नो आफ्नो छुट्टै छुट्टै बनाउने चाहिँ। आफ्नो आफ्नो छुट्टै छुट्टै बनाउने।
यहाँ चम्चा छ होला, देऊ त यहाँ चम्चा हाल्नु बहिनीहरूले बिर्सेँ जस्तो लाग्यो।
यहाँ म अचार बनाउँदैछु। अचार अचार।
सस भन्छ यसलाई चाहिँ।
अचार सस भनेको त यस्तो मात्रै भन्छ नि त।
सस।
अचार भनेको चाहिँ बुझिहाल्यो। त्यो त यो त तितो होला नि यो। के हो त्यो चाहिँ?
वाउ, के छ त नि?
अब अलिकति चाख्ने, मिठो हो कि होइन?
कस्तो फ्लेभर बनाउँदा फ्लेभर।
त्यसमा मेरो अलिकति यसको कमी छ, अरू पर्फेक्ट।
त्यो चाहिँ कहिले?
बरु सहीले बनाएर आफ्नै
पर्फेक्ट। मेरो पास भइसक्यो, अब अर्को पालो।
लसुन हाल्ने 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 के सबै हाल्ने, निकाल्दै खाँदै खाँदै के गर्छ? जम्मै हाल्ने नि हो त्यसमा हाल्ने।
यो हालत भएर सबैजना आउने होला।
सबै हाल्ने अनि निकाल्दै खान्छ बेला।
यहाँ चलाएको थपेरको लागि पनि हुन्छ नि।
यता यो साइड के यो साइड के?
त्यो अलि साबा हल्ला भयो, आइत हल्ला भयो।
सबै देखेर बा अलिकति यता आउनु त, थपेरको लागि बा अलिकति यता आउनु।
हजुर सरी
उता हेर्नु।
हो, बरु त्यो यो लेटस जस्तो साग बेडेर खानु पर्ला है।
ल
झी ढ्याङ छ्याङ रेस्टुरेन्ट भनेको
ला बाउले पोर्क त बेला भएको रहेछ, बेला भएको पोर्क त मटन मात्र हो।
पाकेको छैन अब, बेला भएको छैन, बेला भएको छैन।
बेला झऱ्यो यार।
माछा मारे खाना चाहिँ ठिक रहेछ, माछा मारे जस्तो हुने रहेछ। यो हामीले तातो पानी यो डुब्छ, यो चलाउँदा त्यो डुबाएर हाफ चाहिँ नभए त्यो काँचो टाइट पाकिसकेको छैन, म त
आउनु पऱ्यो नि।
पाके पाके छैन त
एकछिनपछि खान्छु।
त्यो पोहोर पनि हाल्दै भइहाल्यो नि त।
पाके।
यो
अघि पनि हाल्दा।
सबै हालिदेऊ न, अब खाइहाल्छ नि सबैले, अलिकति नफाल्ने अनि खानु मन लाग्यो भने बिस्तारै बेर्दै बेर्दै खाउँला।
के भयो? यो चाहिँ ससेज हो अरे।
मटन मात्र पातलो भएको भएर यतिकै खान मिल्छ।
मटन पनि नपाइकन त मिलेन नि।
ए हो, त्यही त पाकेको छ त, मलाई एउटा खाइसक्यो बा।
कतिमा त्यतिमै पाक्यो।
यो त 11 चोटि यसो गर्ने अनि खाने हो।
यो बोइल गरेको हुन्छ, काँचै हुन्छ यो?
यो त पातलो छ, यो त पाकिहाल्छ। 1 2 3 4 5 गरेर 11 आउँछ बा। यो मेरो पाकिसक्यो।
जातले नपाएको चिजले समातेर खानु परेछ, कहाँ हुन्छ अहिले यहाँ यता चलाएको काँटा चम्चाले खानु पऱ्यो नि।
माछा मार्नु गएको
हजुर।
टौदतिर माछा मार्नु गएको, टौदतिर माछा मार्नु गएको। अलिअलि काँचो काँचो मिठो हुन्छ यो, हल्का काँचो काँचो मिठो हुन्छ। यसलाई खानु पऱ्यो क्या यसो गर्ने।
रायोको साग हो नि त। तपाईँ आजको भनेपछि हो।
चाइनिज।
आज धेरै मासु खाएँ, अब आजदेखि म सायद एक दुई दिन मासु छोड्छु कि जस्तो लागेको छ।
ए
यो अहिले चाहिँ यो चाइनाबाट मगाएको यो पोर्क ससेज रहेछ।
त्यो सधैँभरिलाई होइन, एक दुई दिनलाई मात्र।
चाइनाबाट मगाएको पोर्क ससेज खाने बेला हाच्छिउँ गर्थ्यो, गर्मी हुन्थ्यो।
सरी।
हाच्छिउँ साछिउँ खाने बेला यसो गर्दा हाच्छिउँ गरेर नराम्रो हो।
ऊ अर्को उता पनि
खास भन्यो नि उनीहरूलाई यो खाना पचेन, हाच्छिउँ आयो।
पचेन। नाइस।
खाने बेला हाच्छिउँ गरेर अल्छी लाग्यो नि।
तपाईँले खानु भएन? खै त
अब कुस मुकुसै भन्दा एउटा पोर्क ट्राई गर्छु म त।
अब पोर्कै हुन आँट्यो भए।
भइसक्यो, पोर्क भइसक्यो। यस्तो अवस्था आइसक्यो पोर्क।
यहाँ ल्याउने, यहाँ यसरी डोब्ने, अनि डोबेर यसरी यहाँ कप्लक्क पार्ने।
हजुर म के भयो है? अब यो चाहिँ अघि खाएको त्यो ससेज हो, यो चाहिँ पोर्क। त्यो पोर्क वास्तवमा यति लामो छ, त्यो अघि हेर्दै सानो, यति लामो हो। मैले खाने तरिका यस्तो गरेर बटर आधा गरेको। यसको टेस्ट कस्तो छ म एकचोटि हेर्छु होइन।
ल
यो सँगै एउटा लेटस पनि लिएर आएको, लेटस प्रायः होइन, लेटस भन्छ यसलाई।
के यो साग, रायोको साग? ए लेटस हो।
लेटसलाई चाहिँ नेपालीमा, यसलाई नेपालीमा पनि लेटसै भन्छ है।
उम्, उम्,
चाइनिज साग, साग पनि यो सबै दाग गरेर रहेछ। हस्,
यो खाने क्या तातो हुन्छ नि।
यसलाई टरप्पै यो दिने।
वाउ।
उयो तातो हुन्छ नि त झिक्ने बित्तिकै, अनि गरेर खान्छ।
सायद मैले जिन्दगीमा धेरै पछि होला यसरी कन्टिन्यू खाएको खाइ खाएको खाइ खाएको
यस्तो छ हाम्रो जिन्दगी, रमाइलो
हजुर।
पेट टन्न भइसकेको छ।
रमाइलो रमाइलो छ, रमाइलो हुँदैछ।
अब खाएको खाइ त्यो यसरी कहिले पनि खाँदिनँ नि, अलिकति खाने सबै खाने।
फटाफट खाँदैछौँ हामीले।
बिहानको ब्रेकफास्ट पनि मिठो थियो घाम।
मैले पनि खाइसकेँ होइन, अब खाँदैछु अझै।
यसको लागि सबैलाई धन्यवाद चाहिँ उसलाई जान्छ।
कसलाई?
उसको उसले किन सबै अर्गनाइज चाहिँ उसको हो क्या।
ओके।
चाइनामा घुम्न गएको जस्तो भएको छ हामी सबैजना।
म यो खाँदैछु।
लामाको भनेको ऊ बा।
मेरो लागि यो चाइनिज खाना पनि पहिलो अनुभव हो।
पहिला चाइनिज पहिला
यसको लागि
दिदीलाई
दिदीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
कस्तो लाग्यो त, कस्तो अनुभव रह्यो तिम्रो?
एकदमै
राम्रो
एकदमै के भन्छ नि त्यो
भाव विह्वल, आँखाबाट आँसु आउनु, एकदमै ऊ भाव विह्वल भएर आँखाबाट आँसु आउनु नसकेर बसिरहेको छ।
खाना भएर होइन।
खाना मिठो भयो। योभन्दा बढी खाएन मैले। कति बजी अहिले घडीमा 2:13। स्योर चाहिँ भएन, अब एकछिन अझ बस्ने छ, खाँदैछ, खाना ल्याउँदैछ, त्यो भएर सम्मानले घुर्ने बेला हुन्छ। उसले चाहिँ
बाली
अब अन्तिम पिस हो यो, अहिलेलाई यही एकछिन भिजाउँछु यसलाई।
मेरो त अझै दुईवटा छ।
लास्ट फर the road.
भदौ कति कति जन्मिनु भएको?
म भदौ 18 गते जन्मेको, तर 3 गतेदेखि नै मनाउनु सुरु गर्छु हामीले। आज यो चाहिँ 19 गतेतिर एन्ड हुन्छ यो फङ्सन। मेरो जन्म
ए ल यसपालि बर्थडे मनाउनु है 19मा है, हजुरको घरमा मनाउनु है बा।
म मनाउँछु नि त, मेरो बर्थडे भदौ बर्थडे 18 गते हो, हुन्छ बर्थडे 18 गते।
कस्तो इग्नोर गरी गरी हुन्छ भने।
तर हाम्रो अहिले हाम्रो ग्रुपले चाहिँ किन एउटा मान्छेको बर्थडे कमसेकम 15 दिन मनाइदिने भएकोले हामीले 3 गतेबाट सुरु गरेको, आज 4 गते भयो।
गऱ्यौँ।
अब भोलिदेखि चाहिँ सबैले अब छुट्टी छुट्टी होला होइन, त्यसपछि 16, 17, 18 गतेतिर बर्थडे मनाउनुपर्छ। ल happy birthday to me, thank you very much,
ल ह्याप्पी बर्थडे। आजदेखि हामीले पनि तपाईँलाई
happy birthday.
ल
धेरै धेरै जन्मदिनको शुभकामना।
ल यता एन्ड गर्छ है त।
अझै पनि यस्तै स्वस्थ र इनर्जीका साथ हाम्रो बाला देख्न पाइयोस्।
कस्तो भयो? राम्रो भयो, मिठो भयो?
एकदम मिठो चाइनिज खाना भनेको चाहिँ एक्लैले आएर खाने चिज होइन। चाइनिज खानामा चाहिँ अलिकति आउँदाखेरि अलिक धेरै धेरै आउने भएकोले अलिक भेरिएसन पनि टन्न हुने भएकोले आउँदाखेरि चाहिँ कमसेकम एउटा परिवार 5-6 जनाको ग्रुप मिलाएर आएर चाइनिज खाना खान आउनु भने चाहिँ गफ गरेर बस्नु पनि मजा छ। 6 जना टेबल पनि कति 7वटा 8वटा 1 2 3 4 5 6 7 8 आठजना आएर बसेर खाने हो भने चाहिँ 4 घन्टा जति बसेर खाने यहाँ मजाले।
तर पुगेन भने थप पनि हुन्छ पछि।
जिउडिङ जिउ छ्याङ
जी जी झिङ जिउ ढिङ छ्याङ भन्ने चाइनिज रेस्टुरेन्ट आएर खाऊँ, एकदमै मिठो आयो। आज यहाँ आएर खानुमा चाहिँ
ल
मिठो भयो।
एकदम।
ल ओके बाई। ल आइसम्म आफ्नो पनि बाई भन।
ल बाई।
कति डान्स गराएको?